यहाँ सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस् यो समय, यो घडीको लागि जो तपाईँ अनि मलाई उहाँले दिनुभएको छ। आज हामीले हेर्न लागेको विषयवस्तु चाहिँ छ एकालाई उत्साहित गर्ने कुराहरू। हामी को होला जसलाई उत्साहको आवश्यकता पर्दैन? जीवनको यात्रामा सेवकाई गर्दै गर्दा, व्यक्तिगत जीवनमा अघि बढ्दै गर्दा हाम्रो जीवनमा हामी थुप्रो किसिमको चुनौती भएर हामी जान्छौँ, थुप्रो किसिमको परिस्थितिलाई हामी झेल्छौँ, निराश हुन्छौँ, हताश हुन्छौँ। अनि धेरैचोटि हामीलाई जीवनमा यति साह्रो निराश आउँछ कि हामीलाई जीवनमा अघि बढ्नमा हामीलाई गाह्रो हुन्छ। अनि हामी धेरै चुनौती अनि सङ्घर्षको सामना हामी गर्दछौँ। र आज हामी परमेश्वरको वचनबाट हामी सिक्न गइरहेका छौँ कि बाइबलको वचनले चाहिँ तपाईँ अनि मलाई एकाअर्कालाई उत्साहित गर्ने कुरालाई जोड दिएको कुरा हामी पाउँदछौँ। तपाईँले उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म तपाईँले पढ्नुभयो भनेदेखि चाहिँ हामी देख्दछौँ कि मानिसलाई चाहिँ एकाअर्काको खाँचो परेको छ जीवनमा अघि बढ्नको लागि। हामी कोही पनि एकाअर्काको सहायता बिना, उत्साह बिना, हामी सल्लाह बिना हामीलाई अघि बढ्नमा हामीलाई गाह्रो हुन्छ। हामीलाई विशेष गरिकन कहिलेकाहीँ हाम्रा बाबा आमाले हामीलाई उत्साहित गर्छ, कहिले साथीहरूले हामीलाई उत्साहित गर्छ, कहिलेकाहीँ हाम्रो सहकर्मी, हाम्रो छिमेकीहरूलाई हाम्रो निराश भएको समयमा हामीलाई उत्साह गर्ने काम गर्दछ। त्यस्तै प्रकारको एउटा घटनालाई हामी बाइबलको वचन विशेष गरिकन प्रेरित हामी 14 अध्यायमा हेर्दछौँ। तपाईँले 21देखि लिएर हामी 28सम्म हेऱ्यौँ भनेदेखि हामी त्यहाँ पावल अनि बर्नाबासले विशेष गरिकन एन्टियोकमा भएका मण्डलीलाई उत्साह गरिरहेका कुरा हामी पाउँदछौँ। 22 अनि 28मा यस्तो प्रकारले लेखिएको छ, चेलाहरूको आत्मालाई बलियो गराउँदै उनीहरूलाई विश्वासमा रहिरहने अर्थी दिए। तिनीहरू त्यहाँ चेलाहरूसँग निकै दिन बसे। पावल अनि बर्नाबासले हामी देख्दछौँ कि थुप्रै ठाउँमा सेवकाई गरिराख्दा फेरि उनीहरू यस्तो ठाउँमा पनि आइपुगेको छ। यो घटनाभन्दा अगाडि उनीहरूलाई यति साह्रो सतावट भएको छ कि मानिसहरूले उनीहरूलाई मार्न समेत लगेका कुरा हामी पाउँदछौँ। उनीहरूलाई हिर्काएका कुराहरू, कुटेका कुराहरू अनि उनीहरूलाई मर्योस् भनेर सम्झेर फ्याँकेको कुरा पनि हामी पाउँदछौँ। अनि तर उनीहरू यस्तो अवस्थामा हुँदै गर्दाखेरि पनि जीवनमा ख्रीष्ट येशूको सुसमाचार खातिर सतावटमा पर्दै गर्दा येशूको खातिर उनीहरू विशेष गरिकन विभिन्न किसिमको चुनौतीलाई सामना गर्दै गर्दा पनि उनीहरू एन्टियोकमा गइकन हामी देख्दछौँ कि येशूलाई विश्वास गर्ने चेलाहरूलाई चाहिँ आत्मामा बलियो हुनको लागि उत्साह गरेको कुरा हामी पाउँदछौँ। उत्साह मात्र होइन, तर त्यहाँ केही दिन बसिकन उनीहरूलाई ख्रीष्ट येशूमा बनिराख्नका लागि, अगाडि बढिराख्नका लागि चाहिँ उनीहरूले उत्साह गरेका कुरा हामी पाउँदछौँ। कति असल, कति मजाको कुरा हामी पाउँदछौँ। उनीहरू आफै चोटित छ, उनीहरू आफै थुप्रै चुनौतीको बिचमा अनि सङ्घर्षको बिचमा छ, तर उहाँहरू गएर चाहिँ ख्रीष्ट येशूलाई विश्वास गर्ने सङ्गीहरूलाई चाहिँ उत्साह गरेका कुरा हामी पाउँदछौँ। उनीहरू उत्साह गर्दै गर्दा उनीहरू पनि उत्साहित भइन् भन्ने कुरामा हामी विश्वास गर्दछौँ प्रियहरू। अनि यहाँ चाहिँ हामी देख्दछौँ कि विशेष गरिकन उहाँले धेरै समय त्यो ठाउँमा बिताएर चाहिँ हामी विश्वासीहरूलाई विश्वासमा बढ्नमा, येशूमा रहिरहनमा अनि जीवनको सङ्घर्षको बिचमा पनि धैर्य धारण गरेर ख्रीष्टमा बलियो हुनको लागि उत्साह गरेका कुरा हामी पाउँदछौँ। आज तपाईँ नि मलाई एकाअर्काको खाँचो छ। तपाईँ नि मलाई अघि बढ्नको लागि, प्रभुमा बढ्नको लागि, जीवनमा अघि बढ्नको लागि एक अर्काको उत्साहको हामीलाई आवश्यकता छ। हामी कहिलेकाहीँ यति साह्रो निराश हुन्छौँ कि हामीलाई जीवनमा अघि बढ्न हामीलाई गाह्रो हुन्छ। त्यस समय तपाईँले कसरी उत्साह पाउँदै हुनुहुन्छ? प्रियहरू, उत्साह पाउने ठाउँ चाहिँ हामी मण्डलीहरू हुन्। मण्डली एकाअर्कासँग हामी जोडिन्छौँ। विश्वासी जब एकाअर्कासँग जोडिन्छ, विश्वासीहरू जब एकाअर्कालाई उत्साह दिने काम हामी अघि बढ्छौँ नि, त्यति बेला चाहिँ हाम्रो आत्मा चाहिँ बलियो हुन्छ। त्यति बेला चाहिँ हाम्रो प्रभुमा बढ्ने विश्वास, त्यति बेला चाहिँ प्रभुमा बढ्ने कुराहरू, हाम्रो जोस अनि जाँगर चाहिँ बलियो भएर जान्छ। त्यस कारणले गर्दा हामी निराश छौँ, हताश छौँ, जीवनमा चुनौतीहरू छ, थुप्रै कुराको सङ्घर्ष बिचमा छौँ। हामी एकाअर्कालाई उत्साह गर्न नबिर्सौँ। हामी ती व्यक्तिहरू कहाँ पुगाउँछौँ निराश छन्, जो हताश छन्, जसलाई अघि बढ्नमा सङ्घर्ष गइरहेको छ। पावल अनि बर्नाबासले जस्तो गरेर उनीहरू आत्मा बलियो पार्ने काम, उत्साह गर्ने काम तपाईँ नि मैले गर्नुपर्छ। अनि हामी आफै पनि उत्साहित हुन्छौँ र एक अर्कालाई उत्साह गर्ने काममा चाहिँ तपाईँ म कहिले पनि हामी थाक्नु हुँदैन। तब चाहिँ हामी बलियो हुन्छौँ, हामी साहसी हुन्छौँ। धेरैचोटि हामी उत्साह गर्दैनौँ, मान्छेलाई हामी क्रिटिसाइज गर्छौँ। हामी धेरैचोटि मान्छेहरूलाई उनीहरूको जीवनका गल्तीहरूको लागि दोस्याउँछौँ, हामी उनीहरूप्रति नकारात्मक बोली बोल्छौँ। तर बाइबलले भन्दछ, हामी एकाअर्कालाई बलियो पार्ने काम अघि बढ्नुपर्छ। जसरी पावल अनि बर्नाबासले आफै चोटित हुँदै गर्दा, आफै सतावटमा पर्दै गर्दा पनि मण्डलीका जनहरूलाई चाहिँ उहाँहरूले उत्साह गरेका कुरा हामी पाउँदछौँ। प्रियहरू, तपाईँ अनि म पनि मण्डलीमा रहेका विश्वासीहरूलाई, ख्रीष्टमा भएका विश्वासीहरूलाई, हाम्रो सङ्गीहरूलाई उत्साह गर्न बन्द नगरौँ। निराश देखेका मान्छेलाई, हताश देखेका मान्छेलाई, कमजोर अनि सङ्घर्ष गरेको व्यक्तिहरूलाई उत्साह गर्न नबिर्सौँ, किनभने उनीहरूलाई उत्साह गर्दै गर्दा तपाईँ अनि म पनि उत्साहित हुन्छौँ। तपाईँ अनि मलाई पनि प्रभुले बलियो पार्दै गरेका हुन्छौँ। तब चाहिँ हाम्रो मण्डली शक्ति, सामर्थ्य, उत्साहले भरिन्छ भनेदेखि चाहिँ एकदमै हाम्रो मण्डली चाहिँ रहमाट र हामी बलियो हुने दिशातर्फ हामी बढ्न सक्छौँ। त्यस कारणले गर्दा तपाईँ सबैजनालाई म यो उत्साह गर्न चाहन्छु, एकअर्कालाई उत्साहित गर्न नभुलौँ, एकअर्कालाई दुसरालाई उचाल्न र सहयोग गर्न नबिर्सौँ अनि एकअर्कालाई प्रभुमा बढ्न अनि बलियो पार्न नभुलौँ। तपाईँ सबैजनालाई परमेश्वरले प्रशस्तै मात्रामा आशीर्वाद दिउन् हुन्छ। यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह।